जे पनि त हराइ नै जान्छ, घरि थाल हराइ जाँदैछ, घरि के हराइ जाँदैछ, चम्ची हराइ जाँदैछ।
त ओटुको अरू। म
चामल लिनु जाँदैछु म भात पकाउनु। ठिरी कतिमा जाँदैछ?
एउटा पुरै पुरै। उचालेर यता उचालिरहेको छ ल। चिसो भएछ। अलिक तातो चाहिँ मजाले उकिन्छ त्यो त। अर्को हेर्नु आलु। चिसो बनाउनु पर्ने आलु धुनुपर्छ यसलाई। अझै यो पनि यो भएछ भएछ मजाले। अझै उकिन्छ कि चिसो लागेको छ कि पानी एकदम मजाले। यसो अहिले राख्दा हुन्छ। जान्छ नै। यसरी राख्ने बिस्तारो। ओ, आधी हाफ।
के फोटो अन्डा नि सुकीको फोटो।
अन्डा त चिसोमा लाग्यो भने चाहिँ हुन्छ, उकिन्छ। अलिक तातो तातोमा चाहिँ अलिक नउकिँदो रहेछ कि अन्डा।
दुईटा किनेको, त्यो मात्रै छ, मैले किनेको मात्रै छ, त्यो पनि बनाइरहनु।
त खुकुरीको उयो भयो त, कहाँ राख्नु? किडा नकाल्नु कि।
यो कसरी त अब अलिकति भित्र निकाल न।
धेर कोही।
परिकार, परिकार। सिधा बाङ्गो छ।
एकछिन। अन्डा र आलुको के चटनी किसीको। पहिले म सोधेछु नि।
ए, भिजाउँछ कि पहिला भिजाएर। अझ भिजाउँछ, त्यहाँदेखि पक्कै भिजेपछि म पिसाएर जिरा। जिरा।
पाकिदिने नि भात।
राम्रो बनाएको।
दही पनि खिच्छ नि त्यो दही।
यस्तो यो।
हाम्रो त दही। थाल लगेर घुमिसकेको छ। काँसे थाल।
सबै लगेको।
मैले त उति हुन्छ नि, त्यो एउटा खोस्टा थियो, खोस्टा त्यो झरेको।
कसो खोस्टा?
मिठो मिठो लागेको थियो। ए, मही।
त्यो त भएन।
मही, मही।
चित्रदेखि चाहिँ गोठमा खानु जस्तो हुन्छ।
आलु।
अन्डा। साग पनि खाने। पानी पनि चिसो पो रहेछ। सुकिसकेको जस्तो छ।
सकिँदैन। हलाएर खान्छ है।
सुविधा हुँदैन।
त स्कुल गएको।